त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ, तिमीसँगको साथ, तिमीसँगको साथ, तिमीसँगको। आजको होल एक्सपिरियन्स सुटको चाहिँ एकदमै राम्रो पनि भयो र दाइहरूले एकदमै राम्रोसँग मलाई कोअर्डिनेट गर्नुभयो। So thank you so much.
बिस्तारै आनन्द एउटा भनौँ लङ टर्मसम्म चलिराख्ने गीत हो भनौँ न, भोलि पर्सिसम्ममा सदाबहार रहन्छ यो गीत।
फेरि माथि हेर। कट।
प्रतिक्रिया के छ?
हजुर, यो गीत चाहिँ अब मैले हिट बनाउनै पर्छ, भाइरल बनाउनै पर्छ यो समेत दुईटा भयो होइन?
उसको एउटा डान्सिङ नम्बर पनि उसले र रवि ओटले गरेको छ होइन। नमस्ते, म निर्देशक निकेश खड्का। आज एउटा गीतको हाम्रो यहाँ छायाङ्कन हुँदैछ। यो सुरेश वाग्लेजीको एउटा गीत रहेको छ। त्यो अस्मिता र पुष्करसँग हामी एउटा सुटिङमा छौँ आज।
नमस्ते, म अस्मिता अधिकारी। आज चाहिँ उहाँ दाइले भने जस्तै हामी चाहिँ सुटमा छौँ अनि मेरो चाहिँ एउटा नयाँ गीत आइरहेको छ र त्यसलाई चाहिँ को एक्टर हुनुहुन्छ उहाँ पुष्करजी र हाम्रो डिरेक्सन गर्नुभएको छ निकेश दाइले।
नमस्कार, मेरो नाम पुष्कर कार्की। त्यही हो, भनिसक्नुभयो दाइहरूले। अहिले हाम्रो सुटिङ सक्यो, डिरेक्टर उहाँ नै हुनुहुन्छ निकेश खड्का दाई, अनि सङ उहाँको रहेको छ अस्मिता अधिकारीको।
र यो गीतको लिरिसिस्ट हुनुहुन्छ सुरेश वाग्ले दाइ हुनुहुन्छ।
सुरुमा नै कुन गीत हो, कुन बोलको अलिकति अन्तरा स्थायी चाहिँ गाएर अनि मात्रै सुरु गरौँ होला कुराकानी।
यो चाहिँ थोरै राग बेस छ होइन, सो मलाई पनि पर्सनली मन परेको गीत हो, थोरै गाउन चाहन्छु। त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ, त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ, तिमीसँगको साथ, तिमीसँगको साथ, तिमीसँगको साथ सम्झिँदा नि खुसी लाग्छ, त्यो जुनेली रात सम्झिँदा नि खुसी लाग्छ। Thank you.
गीतमा कसको एरेन्ज म्युजिक कसको छ?
यो गीत यसमा चाहिँ मैले भनिहालेँ, लिरिसिस्ट चाहिँ सुरेश वाग्ले दाईको हुनुहुन्छ र यो गीतको कम्पोज हाम्रो अर्जुन पोखरेल सरले गर्नुभएको छ र एरेन्जमेन्ट भनेको चाहिँ गोपाल रसाइली सरले गर्नुभएको छ। हजुर,
पक्कै पनि सुरेश सरको गीत एकदमै मिठो हुन्छ, त्यसमा चाहिँ अर्जुन पोखरेलको सङ्गीत अनि अस्मिताको स्वर भएपछि त्यो गीतमा त कुनै कम्प्लेनै हुँदैन होला। अब भिडियोको कुरा गर्दाखेरि निकेश खड्का आफैमा अब्बल निर्देशक, जुन गीत हिट नभएको छैन होला।
त्यो आफैले आफैलाई त कसरी भन्ने होइन। सुरेशजीको चाहिँ योभन्दा पहिला मैले अर्को एउटा पनि म्युजिक भिडियो गरेको थिएँ, मनोज राज र अन्जु पन्तजीको सम्झे पनि तिम्रो याद। त्यहाँदेखि उहाँसँग मेरो भनौँ न ट्युनिङ राम्रो भएको थियो र यो गीतको जब कुरा गर्नुभएको थियो नि होइन, यो गीत जस मलाई चाहिँ उहाँको एउटा राम्रो लाग्ने के भन्दा सुरेशजीको एउटा अरूभन्दा फरक हुन्छ भनौँ न, कुनै गरिराखेको गीतहरूभन्दा जस नयाँ केही गर्न पाउँछु भिडियोमा पनि होइन, त्यो भएर पनि उहाँको गर्दाखेरि एउटा च्यालेन्जको रूपमा लिन्छु मैले होइन। र यो गीत जब मैले सुनेँ नि एकदमै त्यो एउटा अर्कै खालको एउटा मिठास थियो, झन् अस्मिताको स्वर भरेपछि त एउटा भनौँ न सुनमा सुगन्ध भएको थियो होइन। र आजको सुटिङको कुरा गर्दाखेरि पनि भनौँ न एउटा यो फरक खालको एउटा म्युजिक भिडियो जुन अहिले आइराखेको भन्दा फरक खालको म्युजिक भिडियो देख्न पाउनुहुन्छ दर्शकहरूले, यो पनि मन पराउनुहुन्छ भन्नेमा म विश्वस्त छु।
पुष्कर कार्की हुनुहुन्छ जो ह्यान्डसम भएर उभिराख्नु भएको छ होइन, तर कम कुरा भइरहेछ। यो गीतको एक्सपिरियन्स भनिदिनु अनि होल करियरको अलिकति एक्सपिरियन्स पनि सुनाइदिनुहोस्।
गीतको एक्सपिरियन्स भन्दाखेरि त्यो सुरुमा सुरेश सरले नै एप्रोच गर्नुभएको थियो।
पुष्कर भाइ गीत खेल्नुपर्छ भनेर उहाँले नै भन्नुभएको थियो। अनि त्यसपछि हुन्छ सर, एकचोटि गीत सुनौँ न भनेर भने। सुरुमा पनि एउटा सरकै गीत मैले गरेको थिएँ। अनि फेरि अहिले आएर एप्रोच गर्दाखेरि जस सरको एउटा मलाई मनपर्ने पाटो भनेको चाहिँ लिरिक्समा जुन दम हुनुपर्ने हो त्यो दम अभियसली पनि हुन्छ नै, सरले लेखन आफै गरिसकेपछि। अझै त्यसमाथि अब उहाँ अब मलाई मनपर्ने सिङ्गर पनि हो, उहाँलाई नेपाल आइडलदेखि मैले हेरिरहेको पनि थिएँ।
Thank you.
अनि जस त्यो भएपछि मैले सबै चिज सुनेपछि अब म एक्टर हो, म चाहिँ बेसिकली चाहिँ थिएटरमा काम गर्छु, म चाहिँ मण्डला थिएटरमा नाटकहरू गर्ने काम गर्छु। अनि त्यसले गर्दाखेरि अब एउटा कलाकार भइसकेपछि केही चिज फरक हुन्छ भने त्यसमा काम गर्न जसलाई पनि मन लाग्छ, किनभने जुन चलिरहेको ट्रेन्डहरूभन्दा अलिकति फरक छुट्टिएर काम गर्दाखेरि मजा पनि हुन्छ। र त्यसमा निकेश दाइकोसँग मैले काम गर्दाखेरि जस एक किसिमको कोअर्डिनेसन भेट्छु क्या दाइसँग मैले काम गर्दाखेरि। अगाडिचोटि पनि मैले एउटा भिडियोमा दाइसँग काम गरिरहेको थिएँ, फेरि दाइसँग म हतपति प्रायः भिडियो गरिरहेको हुँदिनँ, तर दाइले भन्दाखेरि मैले गरिरहेको हुन्छु क्या त्यो भिडियो, किनभने एउटा विश्वासको कुरो पनि हो, आफूले मैले दाइलाई गर्ने विश्वास र दाइले म प्रति गर्ने विश्वासको कुरो पनि हो। त्यसले गर्दाखेरि जस रमाइलो भयो भनौँ न, रमाइलो भयो। अनि त्यसले गर्दा एउटा फरक प्रस्तुति दिने कोसिस गरेको छौँ हामी सबैले। अब के भन्ने अरू, त्यस्तै हो।
अस्मिता मोडल भएको हुँदा भन्ने चाहिँ थाहा पाउँदा कस्तो लाग्यो तपाईँलाई?
मेरो त
अस्मिता अनेस्टली भन्दाखेरि उहाँलाई हामीले सिङ्गरको पाटोमा मात्रै हेरिरहेको थियौँ, एज अ सिङ्गरको रूपमा हेरिरहेको थियौँ। तर सिङ्गर हुँदा पनि उहाँहरूले जति गीतहरू गाउनुहुन्छ त्यो एज अ अडियन्स सामु पुऱ्याउँदाखेरि त्यो फिल्मै पुऱ्याउनुहुन्छ र त्यो अडियन्सले पनि फिल गर्न सक्नुहुन्छ त्यो कुरा। तर आज उहाँलाई मैले सिङ्गरको रूपमा भन्दाखेरि अर्को फरक उहाँको मैले आज न्यायालयको पक्ष भनेको उहाँलाई मैले एक्टरको रूपमा पनि देखेँ। मलाई एकदम राम्रो प्रस्तुति दिनुभयो। जे होस् उहाँको एक्सप्रेसनको पाटोहरू निकेश दाइले भन्ने बित्तिकै उहाँले कति मजाले बुझ्नुभयो त्यो कुराहरू। त्यो कुरा बुझ्नको लागि अलिकति एउटा कलाकार भइसकेपछि जस उहाँले जुन भूमिका निभाउनु पर्थ्यो आज त्यो एकदमै मजाले निभाउनु भयो दाइ।
त्यस गीतको फिललाई चाहिँ उहाँले भनौँ न एउटा एक्टरले दिनुपर्ने फिल चाहिँ मजाले दिनुभएको छ भनौँ न। जस उहाँलाई एज एन एक्टरको रूपमा पनि आज पाउँदा चाहिँ खुसी छ भनौँ न एज अ डिरेक्टर चाहिँ म।
अब दुई पक्षबाट त तारिफ नै भइसक्यो होइन, अब आफ्नो पक्षबाट चाहिँ के भन्नुहुन्छ? जुन गायनमा जुन खालको मिठास देखिँदै थियो, सुनिँदै आए दर्शक श्रोताले, र योभन्दा अगाडि एउटा गीतमा त तपाईँलाई देखि पनि सकेका छन् दर्शकले, अब यसमा कसरी पाउनेछन्? As a whole shooting experience कस्तो भयो?
हजुरले भने जस्तै अगाडि पनि मैले गरौँ कि नगरौँ भनेर मैले सोचेको थिएँ, किनभने मैले चाहिँ आफूलाई चाहिँ एज अ सिङ्गर मात्रै प्रेजेन्ट गर्छु भन्ने हिसाबले चाहिँ पहिल्यैदेखि सोचिरहेको थिएँ। तर मैले चाहिँ जुन अगाडिको गीतहरूमा चाहिँ जुन तरिकाले मैले आफूलाई त्यो गीतमा ढालेको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो होइन। र कता कता पनि अब आफूलाई गर्न सक्छु कि जस्तो पनि अलिकति फिल भएको थियो। र अब यो गीतमा पनि मलाई तिमी आफै बन भनेर पनि अप्रोच आएको थियो क्या, अनि एकचोटि ट्राई गरौँ न भनेर आज सुट गरियो र आजको होल एक्सपिरियन्स सुटको चाहिँ एकदमै राम्रो पनि भयो र दाइहरूले एकदमै राम्रोसँग मलाई कोअर्डिनेट गर्नुभयो। So thank you so much. त्यही हो।
अब अस्मिताको गीत पर्खेर बस्ने अडियन्स त त्यत्तिकै छन्, निकेश दाईको भिडियो पर्खेर बस्ने पनि त्यत्तिकै छन् होइन? यो गीतले एउटा होल प्याकेज फुलफिल गर्छ, अडियन्सको जुन अपेक्षा छ त्यो फिलअप गर्छ त?
यो कस्तो भन्दाखेरि यो गीत चाहिँ अब भनौँ न यो आज रिलिज भयो भोलि नै एकदम हिट हुने खालको त्यस्तो गीत चाहिँ होइन यो होइन। बिस्तारै आनन्द एउटा भनौँ लङ टर्मसम्म चलिराख्ने गीत हो भनौँ न, भोलि पर्सिसम्ममा सदाबार रहन्छ यो गीत, त्यस्तो खालको चाहिँ हो यो।
हजुर, के भन्नुहुन्छ यस विषयमा, तपाईँको प्रतिक्रिया के छ?
हजुर, यो गीत चाहिँ अब मैले हिट बनाउनै पर्छ, भाइरल बनाउनै पर्छ भन्ने हिसाबले पनि गाएको होइन। र यो गीत चाहिँ मलाई पर्सनल्ली गाउन पनि मन लागिरहेको थियो र यो गीत आफूलाई पछिसम्म सस्टेन राख्नलाई पनि हेल्प गर्छ यो गीतले। सो त्यही भएर मैले चाहिँ यो गीत गाउने चाहिँ कोसिस गरेको। अब let's see के हुन्छ।
अब अन्तमा सबैले आफ्नो व्यस्तता के छ र अबको अपकमिङ प्रोजेक्टहरू के के छ, केमा व्यस्त हुँदै हुनुहुन्छ? नजिकै तिज छ भनिन्छ, कलाकारहरूको तिजमा एक खालको दसैँभन्दा अगाडिको पूर्व दसैँ भनिन्छ होइन, के छ?
अब as a music video director होइन, मेरो अब यसपछि अझै अरू भिडियोहरू त आउँदैछ। एउटा अस्मितासँग नै एउटा डान्सिङ नम्बर पनि,
हजुर, यो समेत दुईवटा भयो होइन दाइ?
उसको एउटा डान्सिङ नम्बर पनि उसले र रवि ओटले गरेको छ होइन, उसँग अर्को एउटा पनि कोलाबोरेसन त्यो रिलिज हुँदैछ। त्यो बाहेक अझै एउटा दुइटा राम्रो राम्रो म्युजिक भिडियोजहरू आउँछ। अब एज अ फिचर मुभी चाहिँ तिहारपछि टार्गेट छ भनौँ न। अहिले धेरै भन्न नमिल्ने हो होइन, तर त्यही एउटा टार्गेट चाहिँ त्यस बेला हुँदैछ हाम्रो भनौँ न।
अब मेरो चाहिँ अब गीतहरू पनि रेकर्डिङ भइरहेको छ अनि गीतहरू गाइ नै रहेको छु र फिल्ममा पनि एज अ प्लेब्याक सिङ्गर मलाई चान्स दिनुभएको छ होइन, different director, producer plus music कम्पोजरहरूले। So त्यहाँ पनि एज अ प्लेब्याक सिङ्गर देख्न सक्नुहुन्छ होइन। र अब आजको यो सुट भइहाल्यो, प्लस हाम्रो टुर पनि हुँदैछ अब डिफ्रेन्ट ठाउँहरूमा प्रोग्राम्सहरू, त्यही नै हो।
टुर भनिहाल्नुभयो, कुन कुन ठाउँमा रहेछ?
अब सेप्टेम्बर र अक्टोबरमा चाहिँ कोरिया र युकेमा छ। हजुर।
हजुरको पनि सुनाइदिनुहोस् न, सेड्युल कतिको बाक्लो छ?
सेड्युल ठिकै छ, जस कामहरू भइरहेछ, अलिकति नाटकतिर पनि काम भइरहेछ, भिडियोतिर पनि दाइसँग काम गरिरहेको छु, त्यस्तै त्यस्तै भइ नै रहेछ। अनि अर्को सेड्युल अहिले अब एउटा हाम्रो वर्कसप चलिरहेछ मुभीको, प्रेम गीतको, त्यही वर्कसपमा पनि बिजी छु, त्यस्तै चलिरहेछ भनौँ।
हस्, यहाँहरूको जुन क्षेत्रमा करियर अगाडि बढिरहेछ सबैलाई शुभकामना।
हस्, thank you so
Thank you
हुन्छ,
much, thank you so
so much.
धन्यवाद।
Thank you.